नमस्कार यहाँ सबैलाई। हामी यो एउटा प्रदेश स्तरीय वज्रगुरु तथा गुरु छेङ्गे नाच धार्मिक कार्यक्रम आयोजना गरिरहेका छौँ र यो धार्मिक कार्यक्रम यही कार्तिक 24 गतेबाट सुरु हुन गइराखेको छ भन्दै आज यो हामी यो यहाँहरूलाई पत्रकार सम्मेलनमा आमन्त्रित गरेका छौँ र यो पत्रकार सम्मेलनमा स्वागत सम्मान गर्दै सर्वप्रथम आजको यो पत्रकार सम्मेलनको सभापतित्व गरिदिनु हुन यस गुम्बाका अध्यक्ष लोकबहादुर थिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गराउँदै र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि एकमुष्ट यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म सरासर आजको यो प्रेस विज्ञप्ति म पढेर यहाँ सुनाउन गइरहेछु र त्यसपछि हामी छलफल गर्नेछौँ। प्रेस विज्ञप्ति 10 करोड वज्रगुरु जप तथा अष्टगुरु नित्य छाम। विश्व प्रसिद्ध बौद्ध धर्मगुरु शरण नायक परम पावन 21औं अवतारी दुजिम साङ्गे पेमा सेपा रिम्पोछे, सातौं अवतारी सिमदा गेटुल रिम्पोछे, निमा साङपो रिम्पोछे र जाम्याङ वाङपो रिम्पोछे ज्यूहरूको सवारीमा 10 करोड वज्रगुरु जप तथा लोप भइसकेका बौद्ध शताब्दीको गुरु नृत्यलाई जीवन्त बनाइराख्न अष्टगुरु नृत्य छाम र तेसर ngondoko अगम र प्रवचन, तेसर ठोमा जीवनदान अभिषेक, साथै सर्वजगत प्राणीको आयु अभिषेक पूर्वाञ्चलमा प्रथम पटक प्रदेश स्तरीय कार्यक्रम आयोजना गरिएको हुँदा सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई उक्त कार्यक्रममा सहभागी भई पुण्य लाभ प्राप्त गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। र यसका उद्देश्यहरू निशुल्क बुद्ध शिक्षा, यहाँ वृद्ध भएछ यहाँ सरी यो टाइपिङमा होइन, बुद्ध शिक्षा अनाथ असहाय निम्न स्तर भएको विद्यार्थीहरूलाई पठन पाठन लगायत अक्षय कोष स्थापना गर्नु हो। 1 नम्बर प्रदेश र सुन्दर नगरी धरानलाई आन्तरिक तथा बाह्य पर्यटनभित्रै आर्थिक प्रदेश निर्माण गर्न, लोप भइसकेको बौद्ध शताब्दीको गुरु नृत्यलाई जीवन्त बनाइराख्न, हिमाली क्षेत्रमा बसोबास गर्ने जनजाति तथा बौद्ध मार्गीहरूको संस्कार र संस्कृति जगेर्ना गर्न, 1 नम्बर प्रदेशमा रहेका बौद्ध मार्गीहरू लगायत अन्य जात जाति मिली धार्मिक सहिष्णुता कायम गर्न, बौद्ध संस्कार संस्कृति भाषा लिपि अध्ययन तथा अध्यापन गर्न केन्द्र स्थापना गर्न, लोप हुँदै गएको बौद्ध धरोहरहरू मूर्तिकला, थाङ्का कला, लहरे माने, स्तूप, चैत्य, बौद्ध जस्ता पुरातात्विक राष्ट्रिय सम्पत्तिको संरक्षण साथै सम्वर्धन गर्न र गराउन, विभिन्न ठाउँको गुम्बामा रहेको लामा गुरुहरूलाई उच्च ध्यान, योग तथा अध्यापन अध्ययनमा थप दिन, धरानलाई बौद्ध धर्म शिक्षा केन्द्रको रूपमा विकास गर्न, अज्ञानतामा फँसेका मानिसहरूलाई बौद्ध दर्शन, बौद्ध योगा विपस्थापना केन्द्र, ध्यान केन्द्र खोली बढीभन्दा बढी ज्ञान दिन र यस कार्यक्रममा हामीले 50,000 मानिस सहभागिता हुन्छ भन्ने हाम्रो आकलन छ। र कार्यक्रमको सेड्युल यस प्रकार छ। 2075 साल कार्तिक 24 गते सिमदा गेटुल रिम्पोछे र निमा साङपो रिम्पोछेको सवारीका साथ 10 करोड वज्रगुरु जप आरम्भ 24 गतेबाट हुनेछ र कार्तिक 30 गते दुजिम रिम्पोछेको सवारी हुनेछ, 21औं अवतारी उहाँ हुनुहुन्छ। र मङ्सिर 1 गते गुरु छेङ्गे छाम आरम्भ हुनेछ। यो चाहिँ 1200 वर्ष पुरानो नृत्य हो र मङ्सिर 2 गते गुरु छेङ्गे छामको समापन हुनेछ र 3 गते 21औं अवतारी लामा दुजुम तेसर ngongडोको लुङ र ठी, दुजुम तेसर थोमाको च्योतको वाङ र लुङ साथै छेवाङ आयु अभिषेक प्रदान गरिनेछ। र मङ्सिर 4 गते सम्मानपत्र वितरण र सहयोगीदाताहरूलाई धन्यवाद ज्ञापन गरिनेछ। र यो कार्यक्रमको समय बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म हुनेछ र स्थान न्याङ्गुर इङमा न्युङ्ने लाख गुम्बा धरान 15 रहनेछ। र संयोजक लोकबहादुर तामाङ थिङ, 10 करोड वज्र गुरु जप मूल आयोजक समिति भनेर हामीले प्रेस विज्ञप्ति जारी गरेको छौँ र यसमा यहाँहरूले जिज्ञासाहरू राख्न सक्नुहुनेछ। धन्यवाद।
निःशुल्क बुद्ध शिक्षा अनाथ असहाय निम्न स्तर भएको विद्यार्थीहरूलाई पठन पाठनका लागि अक्षय होस् भन्नुहुन्छ कि। निःशुल्क शिक्षा प्रदान गर्नलाई त अब आर्थिक अवस्था चाहिन्छ।
हजुर,
यसको सहयोगार्थ हो या होइन, शिक्षा दिनको लागि पनि त अब खर्च त चाहियो, पुँजी चाहियो। यसको स्रोत चाहिँ के? शिक्षा दिनको लागि स्रोत के, अथवा त्यो शिक्षा दिनको लागि नै सहयोगार्थको कार्यक्रम हो या के हो? त्यो प्रश्न।
त्यो चाहिँ वास्तवमा यो अहिले चाहिँ त्योसँग त अलिकति जोडिएको मात्रै हो। यो चाहिँ परम पावन दुर्जम रिम्पोछेको चाहिँ पूर्वमा नेपालको पूर्वी भेगमा चाहिँ पहिलोचोटिको उहाँको सवारी हो। र यो सवारी हामीले यहाँ गराउनुको उद्देश्य भनेको चाहिँ एउटा सर्वप्राणी जगतको हितको लागि र बौद्ध दर्शन प्रवर्धन र बौद्ध शिक्षालाई अगाडि बढाउनको लागि नै हो। र यो एउटा न्युनेल हाङ गुम्बाले मात्रै आयोजना नगरेको हुनाले यो सम्पूर्ण धरानभरिको गुम्बाहरूको यसमा चाहिँ मूल आयोजक कमिटी र उपकमिटी रहेको छ। र यसमा चाहिँ लोप भइसकेको 12औं शताब्दीको पुरानो गुरु छेन्गे छाम जुन वज्र गुरुको विभिन्न अवतारको नृत्यहरू चाहिँ यहाँ विशेष यहाँ प्रस्तुत गरिन्छ र विश्वभरि यो 8-9वटा गुम्बाले मात्रै यो आयोजना गर्छ। र मेन यो पर्यटक चाहिँ यहाँ अहिले पनि इन्डोनेसियाबाट अनि अमेरिकाबाट चाहिँ आउने कुरा जानकारी भएको छ र पछि तपाईँहरूले देख्न नै सक्नुहुन्छ। र यो छाम चाहिँ हामीले मेन चाहिँ स्थापना गर्ने, यसपालि देखाउने, पोहोर अलिकति देखायौँ, यसपालि देखाउने मात्रै नभएर धरानमा चाहिँ यो नृत्य चाहिँ स्थापनाको लागि मेन हाम्रो उद्देश्य हो। र यो यसमा चाहिँ विभिन्न ठाउँमा शिक्षाबाट वञ्चित विद्यार्थीहरू हुनुहुन्छ, विभिन्न ठाउँमा गरिब असहाय निम्न स्तरको त्यो जातको कुरो भएन, त्यहाँ राई पनि होला, छेत्री नै होला, ब्राह्मण नै होला, कामी पनि होला, तामाङ मात्रै नभएर तिनीहरूको लागि चाहिँ हामीले निःशुल्क बौद्ध शिक्षा चाहिँ पछि गएर अहिले 5 सम्म चाहिँ स्वीकृत भइसकेको छ र 10 सम्मको लागि चाहिँ हामीले यसलाई लानको लागि पनि एउटा यो पत्रकार सम्मेलनले चाहिँ त्यसको लागि पनि एउटा सन्देशमूलक हो। र यसको लागि यो नृत्य सधैँ भइरह्यो भने अहिले यहाँ विभिन्न धरोहरहरू छ, सुन्दर नगरी भनेर चिन्छ, हिन्दू धर्मको बुढा सुब्बाहरू लगायत विभिन्न छ र बौद्ध गुम्बाहरू पनि धेरै छ। र यो नृत्य चाहिँ यहाँ स्थापना गर्न सक्यो भने चाहिँ आन्तरिक र बाह्य पर्यटक चाहिँ वर्षमा एकचोटि यहाँ आयो भने अनि त्यो आउँदा नै यहाँको स्थिति, यो ठाउँको भूगोलको स्थिति, यो गुम्बाको यहाँको स्थितिदेखि चाहिँ उनीहरूले पनि सहयोग गर्दैछ। र विदेश विभाग प्रमुख देशु गोलेले अहिले पनि जुन युकेबाट चाहिँ यहाँ फन्ड चाहिँ लगभग जम्मा गर्नुहुँदैछ र यो धेरै अहिले चाहिँ 1000जना भन्दा त यहाँ बढी लामा दार्जिलिङ, सिक्किम अनि भारतको नामडोलिङ युनिभर्सिटी अनि मुस्ताङबाट आउनुहुँदैछ, सोलुबाट जहाँ आउँदै हुनुहुन्छ। र प्रदेश स्तरीय भन्दा पनि देशव्यापी, देशव्यापी भन्दा पनि अन्तर्राष्ट्रिय स्तरको यो एउटा कार्यक्रम हो मेन चाहिँ। लगभग चाहिँ यो हामीमा विभिन्न यसमा चाहिँ उपसमितिहरू लगभग आज अघि अगाडि नै भर्खर बनिसकेको छ। र यसमा चाहिँ यो अरू संस्थाबाट भन्दा पनि हामी धर्मको काममा चाहिँ आफैले सकेको दान पुण्य गर्ने हिसाब हो। र यो चाहिँ जति पनि संस्थाहरू छन्, बौद्ध संस्थाहरू, अरू इच्छा भएको जुन पनि दानपतिहरू हुनुहुन्छ उहाँहरूबाट नै अहिलेसम्म जुटिरहेको छ। र यसको लागि त्यसमा अपुग भन्ने कुनै हुनै हुँदैन र धार्मिक हिसाबमा यति नै खर्च भनेर आकलन त गर्दैनौँ र पनि लगभग 50 लाखभन्दा माथिको खर्च चाहिँ यहाँ हुन्छ।
टोटल कति दिने कार्यक्रम छ यो?
यो जम्मा 10 दिने कार्यक्रम हो। लगभग 11 दिनको दिन चाहिँ प्रमाणपत्र वितरणसँग चाहिँ 11 दिन हुन्छ र यो कार्तिक 24बाट सुरु हुन्छ। त्यतिखेर चाहिँ 7 अवतारी सिमदा गेटलु रिम्बुसे टिबेटबाट आउनुहुँदैछ अनि सोलुखुम्बुको दुधकुण्ड नगरपालिकाको ज्याल्सा गुम्बाको प्रमुख लामा निमासाङपो रिम्बुसे आउनुहुँदैछ अनि अर्को एक अवतारी टुल्को ज्याम्याङहोङपो रिम्बुसे आउनुहुँदैछ र लगभग यो PhD गरिसकेको लामाहरू 12-15 जना इन्डिया नेपालको गुरुहरू आउनुहुँदैछ र आचार्य गरेको 20 जनाभन्दा माथि छ है। अनि पोखरादेखि सबैतिरबाट आउनुहुँदैछ र लामाहरूको त सङ्ख्या 1000 अनुमान हो र त्योभन्दा बढी कट्छ र यो जति उपासक उपासिका भनेको चाहिँ 50,000 भन्दा पनि लगभग बढी नै हुन्छ। यो चाहिँ त्यसमा दुई मत छैन र हामीले त्यो कसरी 10 करोड पुर्याउने र यसको के हुन्छ भन्ने कुरा यहाँलाई मैले जानकारी अलिकति गराउनु पर्दा यो जप चाहिँ गुरु पद्मसम्भवको नाम मात्रै नभएर विभिन्न आफ्नो इष्टदेवताको रूपमा पनि यसलाई स्वीकारिन्छ र यो 12वटा अक्षर हुन्छ, ओम आ हुङ वज्र गुरु पद्म सिद्धि हुङ भन्ने मन्त्र। र विभिन्न यो चाहिँ जति लगानीहरू फसेको छ, जति रोग लागेको छ र औषधिबाट चाहिँ त्यो निर्मूल नभएको र राति सपनामा चाहिँ बढी ऐठन हुने व्यक्तिहरूको लागि र मरेको मान्छेहरू बढी देख्ने, बच्चाहरू देख्ने लगायत सोचेको कुराहरू नपुग्ने र त्यस्ता अनेकौँ समस्याहरू हामी जगतमा सर्वप्राणीलाई रहन्छ र मान्छेलाई पनि रहन्छ र त्यसबाट छुटकारा गर्नका लागि चाहिँ मन्त्र तन्त्रको सिद्धान्त सिस्टमहरू बौद्ध जगतमा हुन्छ। र मन्त्र भनेको चाहिँ भगवान्लाई भित्रैबाट सधैँ आफूबाट अलग नगर्ने सिस्टमलाई मन्त्र भन्छ। तन्त्र भनेको चाहिँ फेरि त्यो जादु टुना जस्तो नभएर कुनै पनि चिजलाई हामीले नमस्कार गर्नु पनि तन्त्र, अनि सल्युट गर्नु पनि तन्त्र, त्यस्तै हातको छ्याग्या भन्छ मुद्रा, मुद्रा चलाउनुलाई चाहिँ हामीले तन्त्र मान्छ। र यसबाट अब धेरै कुराहरू चाहिँ यसबाट पनि सफल गर्न सकिन्छ। र आयु अभिषेकको कुरामा चाहिँ छेवाङ भन्छ हामीले र आयु बढाउने एउटा जुन उहाँले आफै एब्जर्ब गरेर अभिषेक दिनुहुन्छ। र दुजुम ठोमा भन्छ जुन हामी चाहिँ मरिसकेपछि हाम्रो पञ्चतत्त्व रूपी शरीर चाहिँ फोहोर चिज छ, हामीसँग 32वटा फोहोर चिज हुन्छ र त्यो नष्ट भएर हाम्रो जुन आत्मा हुन्छ, जुन हामी सपनामा कहाँ कहाँ पुग्छौँ, रमाइलो हुन्छ, त्यो सपनाको जस्तो हाम्रो आत्मा नमर्ने हुँदा त्यो आत्मालाई चाहिँ सही ठाउँमा मोक्षको लागि दिने अभिषेक हुन्छ। र जुन गुरु छेन्के नृत्य भनेको चाहिँ 1 गते र 2 गतेको दिन रहन्छ र 2 गते नै यो अभिषेक चाहिँ 2 गते नै अलिक समापन हुने कुरा चाहिँ अहिले उहाँबाट फोन भर्खर आएको हुनाले यो हिजो छापिए तापनि मेन चाहिँ 2 गते अभिषेक चाहिँ समापन हुन्छ र भोलिपल्ट 3 गतेको दिन चाहिँ सम्मान पत्र र वितरण र कार्यक्रम समापन हुन्छ।
50,000 मान्छे अनि अटाउने कहाँनिर कार्यक्रम त यहीँ हुने हो कि
कार्यक्रम त यहीँ हुन्छ र यसमा चाहिँ अब एकै दिनमा 50,000 त होइन, किनभने 11 दिन हो, 11 दिनमा 1011 जना त यहाँ खाने बस्ने उनीहरू उहाँहरू त ढुक्कै हामी आयोजक कमिटीले नै उहाँहरूलाई खाने बस्ने व्यवस्था गर्छौँ र उहाँहरू त खाने बस्ने अब विभिन्न गुम्बामा सेड्युल गर्छ र त्यो कारणले भइरहन्छ। र 10-11 दिनमा लास्टको दिन चाहिँ धेरै मान्छे आउँछन् अनि 50,000 लगभग त्यसमा पुग्छ र त्यो अटाउन सकिन्छ।
कोषको लागि भन्नुभएको छ? अक्षय कोष चाहिँ अब के यहाँ आउनुहुने
आउनुहुनेले इच्छा हो, त्यो उहाँको इच्छा हो, त्यसमा कर काप हुँदैन र हामीले त्यसमा चाहिँ विभिन्न जिल्लाबाट गुरुहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ हामीलाई के सहयोग गरौँ भनेर उहाँहरूले हामीलाई जिज्ञासा राखेको हुँदा हामीले अब खानेको त यहाँको उपासक उपासिका अरूले सबैले दिइहाल्छ, चामलहरू सहयोग गर्ने कुरा भइहाल्यो। तर उहाँहरूलाई चाहिँ हामीले के गरौँ भन्दा त्यो अक्षय कोष भनेको त कहिले पनि मासिँदैन र यो गुरु पद्मसम्भवको नृत्यमा चाहिँ 12-15 लाख त यो त्यसको सामानहरू मखुन्डोदेखि कपडा किन्नै लाग्छ र नाच्न पनि 30 जनाभन्दा माथिको सेट चाहिन्छ र त्यो चाहिँ यसपाल गरेर मात्रै गर्यो, तर जजमानहरू अथवा उपासकले दियो। आगौँदेखि यसलाई निरन्तर दिनका लागि चाहिँ के गर्ने भन्ने हाम्रो मेन कन्सेप्टमा चाहिँ अब उहाँहरू 1000 जना लामा आयो भने नि उहाँहरूको इच्छाले 1-1 हजार दियो भने 10 लाख रुपियाँ आफै उठ्छ र जजमानहरू जिन्दागले दिँदा नि त्यसरी उठ्छ र त्यो कर छैन र हामीले उहाँहरूलाई त्यसको गरे बापत चाहिँ सम्मान पत्र दिँदाखेरि उहाँहरूको इच्छा भए दिनुहुन्छ र उहाँहरूले पहिल्यैदेखि के दिउँ भन्दा चाहिँ हामीले अक्षय कोष जति सक्नुहुन्छ अक्षय कोषमा राखिदियो भने तपाईँहरूको नाम पनि स्थिरता रहन्छ र त्यो पैसा चाहिँ यो कार्यक्रममा युज हुँदैन र सर्वप्राणी र अनाथ असहाय बालबालिकाको लागि चाहिँ शिक्षाको केन्द्रमा चाहिँ विकास गर्न सजिलो हुन्छ भन्ने तरिकाले अक्षय कोष स्थापना गरिँदैछ।
अहिले यहाँ 5 सम्मको चाहिँ पढाइ भइरहेको छ नि बौद्ध।
5 सम्मको हुँदैछ।
10सम्म पुर्याउने।
10सम्म चाहिँ अब शिक्षा कार्यालयबाट यो चाहिँ अब ट्रेडिसनल नभई एकाडेमिक तहले चाहिँ हामीले यसलाई लाने सोच छ। एकाडेमिक तरिकाले नै 5सम्मको चाहिँ जिल्ला शिक्षा कार्यालयबाट दर्ता भइसकेको छ र अब विद्यार्थी सङ्ख्या थप्न पर्यो, भवनहरू बनाउनु पर्यो, अनि मात्रै माथिल्लो स्तरमा जाने भएर त्यसको लागि पनि यसले चाहिँ सहयोग जुट्ने हामीले आशा र अपेक्षा राखेका छौँ।
सर, यो पूजामा आउँदाखेरि यो अरू जुन हुन्छ नि, अरू जातिकोले पनि आउनु पाइन्छ नि होइन, यो सामानहरू लिएर?
अवश्य त्यसमा जाति नसोधा आचरण सोध भगवान् बुद्धको स्लोगन हो हैन।
कस्तो?
जन्मदै कोही ब्राह्मण भएर जन्मिँदैन र जन्मदै कोही शूद्र भएर जन्मिँदैन, कर्मले नै ब्राह्मण हुन्छ र कर्मले शूद्र हुन्छ भन्ने भएको कारणले गर्दा यसमा जातिवाद, कृपावाद, नातावाद भन्ने शब्दै छैन।
जुन यो 10 दिनसम्मको लागि हो यो सामानहरू ल्याउनु पर्ने?
होइन, यो चाहिँ सामान चाहिँ के को लागि होइन, एक त्यो त सामानको कुरोमा चाहिँ अब धेरैजनालाई हामीले खाना त निःशुल्क खुवाउँदाखेरि थालको अभावहरू हुन्छ कि भनेर त्यहाँ लेखिएको मात्रै हो, तर त्यो ल्याउनुपर्छ भन्ने चाहिँ छैन। टेन्ट हाउसले नै त्यो व्यवस्थापन गरिदिने भएको छ।
पूजामा आउनेछ।
पूजामा आउने सामग्रीहरूमा चाहिँ त्यो उहाँहरूको इच्छा हो, करको कुरा होइन। तर के ल्याउने त हाम्रो मान्छेलाई नै थाहा हुँदैन के ल्याउने होला, कसो गर्ने होला भन्ने कुरामा चाहिँ यो भयो भने प्रष्ट हुन्छ र निर्धक्क साथ उहाँ आउन सक्नुहुन्छ भनेर मात्रै यहाँ लेखिएको हो।
बोलाउने हो प्रमुख अतिथिहरू?
प्रमुख अतिथि त यो धार्मिक कार्यक्रम भएर जो हाम्रो अवतारी हुनुहुन्छ उहाँ चाहिँ अब हिज होलिनेसहरू भइसकेपछि राजाभन्दा पनि माथिल्लो तहको राजा त एउटा देशको राजा हो, उहाँ भनेपछि अमेरिकाको राष्ट्रपतिले पनि उहाँलाई आदर गर्नुहुन्छ, भुटानको राजा भए उहाँ प्रमुख अतिथि हुनुहुन्छ। र हामीले अब यो चाहिँ एउटा पर्यटन विकासको लागि देशव्यापी भएको कारणले जुन 1 नम्बर प्रदेशको मुख्यमन्त्री अथवा यहाँको एकदम सरकारको प्रतिनिधिको साथमा चाहिँ यसलाई चाहिँ ओपनिङ गर्ने हाम्रो मेन उद्देश्य हो।
धन्यवाद, यहाँलाई नमस्कार। जुन आज हामीले अघि बिहान पनि एउटा भेला गरेर हामीले सबै कार्यक्रमहरू सेटिङ गर्दै आइरहेको थियौँ र यो दोस्रो चरणमा पत्रकार सम्मेलन पनि गरेर हामी आइरहेको अवस्था छ र यहाँहरूलाई जति भएको कुराहरू चाहिँ हामीले अवगत गराइसकेको छौँ। अवगत गराइसकेपछि यहाँहरूले पनि हाम्रो पत्राचार गरेर चाहिँ सघाउ पुर्याइदिनु होला भन्ने हामी आशाको साथ जुन अहिलेको कार्यक्रम यहीँ समर्पण भएको घोषणा गर्छु। धन्यवाद। नमस्ते।